Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus संक्रमितलाई निको पार्न औषधि पत्ता लागेको छ। औषधिले कोरोना संक्रमित निको पारेको प्रमाणित भएको हो। यसले संक्रमित बिरामीको मृत्युको सम्भावना पनि घटाइदिने प्रमाणित भएको उल्लेख छ। सीएनएनका अनुसार यसबारे अध्ययन गरिएकाले परीक्षणका क्रममा रहेको औषधि रेमडेसिभिरले कोरोना भाइरसका संक्रमितलाई निको पारेको खबर सार्वजनिक गराएका छन्। लक्षण देखिएको संक्रमितलाई 15 देखि 11 दिनभित्र रेमडेसिभिरको प्रयोग गरिएकोमा निको भएको परीक्षणबाट पत्ता लागेको हो। अब यो औषधि प्रयोगको अनुमोदन गरिने भएको छ। अमेरिकाको औषधि प्रशासनले अहिलेसम्म कुनै पनि औषधिलाई कोरोना भाइरसको संक्रमितमा प्रयोग गर्ने अनुमोदन गरेको थिएन। अब उसले रेमडेसिभिरलाई अनुमोदन गर्ने भएको सीएनएनले जनाएको छ। टाइम्स म्यागजिनले पनि एकजना वरिष्ठ औषधि प्रशासकका अधिकारीको भनाइ उद्धृत गर्दै रेमडेसिभिरलाई प्रयोगमा ल्याउने लेखेको छ। रेमडेसिभिरको औषधि निर्माता कम्पनी गिलिड साइन्ससँग औषधि प्रशासनले कुराकानी बढाएको सीएनएनले उल्लेख गरेको छ। विश्व स्वास्थ्य सङ्गठनले भने यसलाई अझै अनुमोदन नगर्ने सङ्केत गरेको छ। उसले रेमडेसिभिरलाई अनुमोदन गर्नु धेरै छिटो हुने जनाएको छ। यसअघि 18 अप्रिलमा रेमडेसिभिरको परीक्षण सफल भएको जनाइएको थियो। यसको परीक्षण सफल भएको खुलासा गरेको थियो। जो जो बिरामी परीक्षणमा सहभागी थिए उनीहरू ज्वरो र श्वास प्रश्वासको समस्यामा परेर कोरोना भाइरसको संक्रमित थिए। उनीहरूलाई एक हप्ताभन्दा कम समयमै निको भई घर फर्केको भनिएको छ। सिकागो विश्वविद्यालयले परीक्षणमा सहभागी विज्ञ डाक्टर कथलिन मुलालिनले आफ्ना बिरामीहरू चाँडै डिस्चार्ज भएको तथ्य बाहिर ल्याएकी थिइन्। उनी परीक्षणमा सहभागी छिन्। सिकागो विश्वविद्यालयले मुलानीको सूचनालाई क्लिनिकल परीक्षण भइरहेको जनाएको थियो। मुलानीको बिरामी 6 दिनमै निको भएर घर फर्किएको तथ्याङ्क समेत दिएकी थिइन्। उनको यो खुलासाले कोरोना भाइरसको औषधि दीर्घकालीन रूपमा पत्ता लागेको आशा बढेको छ।
आले त ग्रुपमा बस्नु त एउटा फोटो खिचौँ तपाईँको। तपाईँहरू कहाँबाट, पाङको कुन कम्पनी?
पाङ गुफा महालक्ष्मी इटिया उद्योग।
इट्टा उद्योग।
हजुर,
उहाँले के के भन्नुभयो त ल भन्नुहोस् त।
पैसा दिएन।
अँ
अब घरमा हाम्रो समस्या छ, घरमा हाम्रो समस्या छ।
हजुर,
अब समस्या यहाँ बसेर एक्लै खाएर त भएन, एक्लै खाएर भएन, घरको मान्छे भोकै मरेछन्।
अँ हो।
अब एक्लै खाएर त यहाँ भएन, अब घरमा त जानै पर्छ।
भनेपछि आज कति बजे हिँड्नुभएको?
आज यहाँ 3 बजे
3 बजे हिँड्नुभयो। 3 बजे हिँड्नुभयो। अब यहाँबाट हामी कहाँ जाने?
बर्दिया, पश्चिम बर्दिया।
बर्दिया, पश्चिम बर्दिया। कति दिन लाग्छ ल भनिदिनुहोस् त? 10 दिन।
10-15 दिन लागिहाल्छ।
ए तपाईँले केही बाटोमा कोही भेट्यो कि भेटेन? पुलिसहरू, सङ्घ संस्थाहरू यतै कोही केही भेटेको छ?
भेट्यो भन्दै थियो, अब भाइ कहाँ जाने हो?
के भन्दै थियो
म भने बर्दिया जाने हो। ल भाइ हिँडेर जानु।
पुलिसले? त्यस्तो भन्यो? ए त्यसो त ल, त्यति त भन्दैछ पुलिसले धन्न, होइन? ल तपाईँहरू भनेपछि पोखरा जाने, पोखराबाट स्याङ्जा हुँदै जाने कि मुगलिङ?
अब मुगलिङ जाने विचार छैन।
मुगलिङको बाटो।
बुटवल सिधै जाने बाटो कुन हो अब थाहा छैन।
तपाईँहरूलाई सिधै बुटवलको बाटो गएको भए यो करिडोरबाट गाडीमा 4 घन्टामा पुगिन्छ। बुटवल।